यहाँको पोलिटिकल गतिविधिको बारेमा खासै हामीले त्यस्तो कुरा चाहिँ गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन यस्तो छ, यसमा चाहिँ हामीले चाहिँ एउटा एजेन्डा तयार पार्नलाई हामी अस्तिदेखि काम गरिरहेछौँ होइन। किन अब भेट भएर फोटो मात्रै खिच्ने अपर्च्युनिटी त हुँदैन। कुनै दुई देशको बिचमा, खास गरेर हामी जस्तो नजिक सम्बन्ध भएको छिमेकी देशमा चाहिँ कुनै एजेन्डाहरू अगाडि बढाउनलाई चाहिँ भेट गर्न राम्रो हुन्छ भनेर। म भारतमा रहँदा भारतको विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्कर, माल्दोवाका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री, जर्जिया, युक्रेन र फिलिपिन्सका परराष्ट्र मन्त्रीज्यूहरूसँग संयुक्त राष्ट्र अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदको वरिष्ठ निर्देशक महामहिम रिक्की गिलसँग भएका छुट्टा छुट्टै भेटवार्तामा द्विपक्षीय हित तथा आपसी चासोको विषयमा छलफल भएको थियो। भारतको विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करसँग द्विपक्षीय भेटवार्तामा हामीले नेपाल र भारतबीच रहेका विभिन्न द्विपक्षीय संयन्त्रको हालै बैठकहरूमा भएका प्रगतिको समीक्षा गर्दै अन्य संयन्त्रहरूलाई पनि थप क्रियाशील बनाउन र द्विपक्षीय सहयोगका लागि अझ मजबुत बनाउने विषयमा कुरा गर्यौँ। भारतमा रहँदा मैले हाल नेपालमा देखिएका विद्युत अभावको समाधानको लागि पनि कूटनीतिक प्रयास गरेँ। यसमा खास गरी नेपाल र भारतबीच रहेको विद्यमान द्विपक्षीय सम्झौता अनुसार नै इन्डियन एनर्जी एक्सचेन्ज मार्फत प्रत्येक दिन हुने पावर ड्रको अवधिलाई लामो बनाएर नेपालमा आपूर्ति हुने विद्युतको परिमाण वृद्धि गर्न अनुरोध गरेको छु। यसमा चाहिँ फेब्रुअरीमै जानुपर्ने रहेछ हाम्रो रिक्वेस्ट। अब के कारणवश त्यो बेलामा अब एनइएले पठाएन, त्यही कारण चाहिँ अब अलिकति ढिलो हुन्छ कि भन्ने कुरा हो। तर आज हामीले हिजोदेखि यो थाहा भएपछि एकदमै यहाँ हामीलाई मन्त्री खड्काले फोन गर्नुभयो र एकदमै पहल गरेका छौँ। होपफुली यो चाँडै नै समाधान हुन्छ होला र हामीले पावर सर्टेज चाहिँ फेस गर्नु पर्दैन होला। अमेरिकाका राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ निर्देशक महामहिम रिक्की गिलसँग भएको भेटमा मैले अमेरिकाले नेपाललाई दिँदै आएको आवश्यक सहयोगको निरन्तरता हुन तथा सन् 2026मा नेपाल अति कम विकसित मुलुकका ग्रेजुएसन हुँदै आफ्ना आइपर्ने चुनौतीहरूको सम्बोधन गर्न सहयोगका लागि अनुरोध गरे। साथै अक्टोबर 7, 2023देखि हमासले बन्धक बनाएका नेपाली नागरिक विपन जोशीको सकुशल रिहाईका लागि सहजीकरण गर्न संयुक्त राज्य अमेरिकामा सहयोगको अनुरोध गरे। र यसमा उहाँहरूले चाहिँ हामीलाई के पनि बताउनु भयो भने, जुन चाहिँ पहिला थाहा थिएन, व्हाइट हाउसमै उहाँहरूको चाहिँ यो हस्टेज हेर्ने एउटा स्पेसल युनिट रहेछ र त्यो युनिटमा चाहिँ विपिन जोशीको केस पनि यसले चाहिँ टेकअप गरेको छ र उहाँ सकुशल हुनुहुन्छ भने हामी जसरी हाम्रो अमेरिकन सिटिजनहरूको लागि या अरू सिटिजनहरूको लागि पहल गरेका छौँ, त्यसै गरेर नेपाली सिटिजन विपिन जोशीको लागि पनि गरिरहन्छौँ भन्नुभएको छ। र एमसिसीको बारेमा पनि उहाँहरूले चाहिँ यो अहिले हाम्रो रिइभ्यालुएसन भइरहेछ, तर आशावादी नै छौँ भन्ने कुरा गर्नुभएको छ। र हामीले चाहिँ यो एलडिसी ग्रेजुएसनको बारेमा पनि कुरा गर्दा त्यसमा पनि पोजिटिभै कुरा राखेको छन् भने हामीले चाहिँ हाम्रो दुईटा नयाँ काउन्सुलेटहरूको लागि पनि पहल गरिदिनु हुन चाहिँ हामीले अनुरोध गरेका छौँ। यस्तै गरेर युक्रेनी समकक्षीसँगको भेटमा मैले युक्रेनमा युद्धबन्दीको रूपमा रहेका 7 जना नेपाली नागरिकहरूको तत्काल रिहाई र स्वदेश फिर्ताको सहजीकरणको निम्ति गरेको अनुरोधमा युक्रेनी परराष्ट्र मन्त्री महामहिम एन्ड्री सिबिहासले यस विषयमा तत्कालै आवश्यक प्रक्रिया सुरु गर्ने प्रतिबद्धता गर्नुभएको छ। र उहाँले चाहिँ के भन्नुभयो भने हाम्रो महामहिम राजदूत जो जर्मनीमा हुनुहुन्छ उहाँलाई चाहिँ त्यहाँ पनि अक्रेडिटेड गरिदिनुहोस्, त्यसपछि तपाईँको राजदूत र काउन्सिलर आएर यो जति पनि फर्मल प्रक्रियाहरू छ त्यो पुरा गर्नुभयो भने हामी होस्टेज नेपालै फर्काइदिन्छु भन्नुभएको छ। सो अहिले भर्खरै अहिले सचिवजीले त्यो हाम्रो महामहिम जर्मनीको राजदूत, जर्मनमा हुनुभएको नेपाली राजदूतलाई चाहिँ उता पनि अक्रेडिट गर्ने कागज मैले भर्खर साइन गरेको छु र यो क्याबिनेटबाट पास भए बित्तिकै हामी त्यसमा पनि हामी पहल गर्न लाग्छौँ। र यस भ्रमणको क्रममा भएका द्विपक्षीय भेटवार्ताहरूको क्रममा मानव अधिकार परिषदमा नेपालको क्यान्डिडेसी 2027देखि 2029, संयुक्त राष्ट्र सङ्घीय आर्थिक एवं सामाजिक परिषद इकोसोकमा 2029देखि 2031 तथा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 2037देखि 38को लागि नेपालले दिएको उम्मेदवारी बारे पनि समर्थनको लागि आग्रह मैले गरेको छु र धेरैजनाले पोजिटिभ पनि रिस्पोन्स दिनुभएको छ। र धेरैजना नयाँ देशहरूले सबैजनाले चाहिँ नेपालको बारेमा एकदमै पोजिटिभ उहाँहरूको सोच विचार प्रकट गर्नुभएको छ। नेपाली कामदारहरूलाई पनि उहाँहरूले निम्त्याउनु भएको छ र युक्रेनका परराष्ट्र मन्त्रीले चाहिँ तिमीहरूले हामीलाई जहिले पनि सहयोग गरेका छौ र नेपालीहरूलाई चाहिँ हामीले हाम्रो रिकन्स्ट्रक्सन प्रोसेसमा राम्रै स्थान दिएर हामी चाहिँ इन्भल्भ गर्न चाहन्छौँ, राम्रो कन्स्ट्रक्सन आदि इत्यादिको प्रपोजल चाहिँ नेपालले दिन सक्छ भन्ने कुरा राख्नुभएको छ। होपफुली उहाँहरूको चाहिँ यो शान्ति स्थायी हुन्छ र त्यो भयो भने चाहिँ हामी त्यसमा नेपालको पनि केही न केही सकारात्मक भूमिका हामीले पनि खेल्न सक्छौँ होला। र राइसिना डायलग अन्तर्गत Climate Catalysis Adaptation Agenda is Gasping भन्नेमा मैले पनि त्यहाँ कुरा राखेँ र राइसिना डायलगको एउटा पडकास्ट पनि हुँदो रहेछ, त्यसमा पनि मैले बोल्ने मौका पाएँ र नयाँ कुराहरू पनि धेरै सिक्ने मौका पाएँ। र यो राइसिना डायलगमा चाहिँ अलमोस्ट 140 कन्ट्रिजको सहभागिता थियो। त्यसमा जियो पोलिटिक्स सम्बन्धी पनि धेरै मान्छेहरूले कुराहरू राखे। यो अहिलेको ट्रम्पको एडमिनिस्ट्रेसनको अब उच्च पदमा रहनु भएको तुलसी गाबार्ड पनि आउनु भएको थियो। उहाँले पनि राम्रोसँग अमेरिकाको बारेमा प्रस्तुति गर्नुभयो भने यो क्लाइमेट चेन्जको बारेमा पनि हामीले धेरै ठाउँमा कुराहरू राख्यौँ र डिजिटल इन्फ्रास्ट्रक्चर पनि पब्लिक इन्फ्रास्ट्रक्चरको नेपालले गरिरहेको कामबारे पनि त्यहाँ प्रस्तुति हुन सक्यो र धेरैजनाले चाहिँ त्यहाँ चाहिँ इयुका साथीहरू पनि आउनु भएको रहेछ, कार्नेगी फाउन्डेसनको पनि हुनुहुँदो रहेछ र सबैजनाले चाहिँ नेपालमा धेरै नै इन्ट्रेस्ट देखाउनु भएको छ। र हामी परराष्ट्र मन्त्रालय मार्फत चाहिँ अब हामीले अगाडि गर्न सक्ने पहलहरू, किन हामी त एउटा ब्रिजिङ मन्त्रालय हो, हाम्रो रोल एउटा ब्रिजको रूपमा छ। अब यहाँ आज वन र तथा वातावरण राज्य मन्त्री आउनु भएको छ, नयाँ ways of raising funds for environment conservation त्यसको बारेमा पनि त्यहाँ यो debt for nature, debt for climate स्वाप्सहरू, green bond, blended फाइनेन्सका कुराहरू पनि साथीहरूले अरू देशबाट सेयर गर्नुभएको थियो र यो कुराहरूलाई पनि हामी अब कसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा अब मन्त्रालयसँग के अरे वन तथा वातावरण मन्त्रालयसँग छलफल गर्छौँ भने यो कम्युनिकेसन को बारेमा र यो डिजिटल पब्लिक स्ट्रक्चर के पब्लिक इन्फ्रास्ट्रक्चरको बारेमा प्रधानमन्त्री कार्यालयकै अन्तर्गत पनि मुख्य सचिवको अन्तर्गत एउटा कमिसन छ, त्यो लगायतका हाम्रो मिनिस्ट्री अफ कम्युनिकेसनसँग पनि यो कुराहरूलाई अगाडि बढाउन चाहिँ हामीले छलफल जारी राख्छौँ र हाम्रो मन्त्रालयले आफै गर्नुपर्ने काममा चाहिँ हामी लागि पर्छौँ। म देशबाट धेरै लामो बाहिर गएँ भनेर टिका टिप्पणी पनि भएको सुनेको थिएँ र 4 दिन त मेरो के अरे तीर्थमा गएको म, जानै गाह्रो रहेछ झारखण्ड र 3 दिन बिचमा होलीको छुट्टी थियो र यो यस राइसिना डायलगमा चाहिँ भाग लिएर म फर्केको छु र thank you for your attention. केही क्वेसन छ भने भन्नुभयो हुन्छ। Thank you. भारतको प्रधानमन्त्री त्यहाँ अब 140वटा हेड अफ स्टेट आउनु भएको थियो, कतिजना त डेप्युटी प्राइम मिनिस्टरहरू पनि अनि न्युजिल्यान्डको प्राइम मिनिस्टर पनि आउनु भएको थियो होइन। अब त्यो कन्टेक्समा चाहिँ अब कुनै देशको परराष्ट्र मन्त्रीलाई मात्रै भेट हुने गाह्रो थियो र हामीले एजेन्डा पनि राखेका थिएनौँ भारतका प्रधानमन्त्रीज्यूलाई भेट गर्ने, त्यस हुनाले त्यो भेटघाट हुने कुरै भएन, हामीले मागेकै होइन भेट है।
परराष्ट्र मन्त्री त आफ्नो समकक्षी भएर भेट मागे हो, भेट पनि दिनुभयो। हामीलाई राम्रै त्यहाँ स्वागत पनि राम्रो गर्नुभयो। तर मोदीजीसँग हामीले भेट मागेको होइन र यहाँको पोलिटिकल गतिविधिको बारेमा खासै हामीले त्यस्तो कुरा चाहिँ गरेनौँ। तर उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै एङ्गेज हुनुहुन्छ। उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो अब यो गभर्मेन्ट सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ आशय मैले देखेको चाहिँ देख्न चाहिँ देखिनँ है। फ्रेङ्क कुरै गर्नु पऱ्यो।
अनि एउटा मन्त्री होला, यो भारतीय समकक्षीसँग नि यहाँको भेट भयो, त्यो भेटमा चाहिँ हाम्रो प्राइम मिनिस्टरको इन्डिया भिजिट विषयमा केही कुरा भयो कि भएन, त्यो एउटा कुरा।
हजुर हजुर। यस्तो छ, यसमा चाहिँ हामीले चाहिँ एउटा एजेन्डा तयार पार्नलाई हामी अस्तिदेखि काम गरिरहेछौँ होइन। किन अब भेट भएर फोटो मात्रै खिच्ने अपर्च्युनिटी त हुँदैन। कुनै दुई देशको बिचमा, खास गरेर हामी जस्तो नजिक सम्बन्ध भएको छिमेकी देशमा चाहिँ कुनै एजेन्डाहरू अगाडि बढाउनलाई चाहिँ भेट गर्न राम्रो हुन्छ भनेर हामीले चाहिँ अब यो विभिन्न क्षेत्रहरूमा सिरियसली काम गरिरहेछौँ, प्रक्रियामा छ। होपफुली अब हाम्रो पनि अहिले अब मेसम्म त हामी पनि बिजी छौँ, त्यसपछि हेरौँ के हुनसक्छ।
त्यसैमा यो सगरमाथा संवाद गर्दैछौँ कि त्यसमा चाहिँ छिमेकी राष्ट्र प्रमुखहरू पनि आउने कुरा थियो, इन्डियाबाट के त्यस्तो कन्फर्मेसन केही छ?
हजुर हजुर हजुर। अहिलेसम्म छैन। हामीले थुप्रै ठाउँमा इन्भिटेसनहरू पठाएको छौँ। अब म अहिले भर्खर आएको छु, मैले त्यहाँ चेक पनि गर्न पाएको छैन कुन कुन कस कसको जवाब आएको छ भनेर, I mean response. अब केही दिनमा थाहा भइहाल्छ है।
हस्, thank you, thank you.
Thank you, thank you.
Thank you.